कालो झोला यहाँ लेखेर लेखेर जोडेर हुनु है, फेरि पुण्य गौतमलाई त फेरि पछाडि रडले हाल्न फेरि।
आजका दिनसम्म युवराज सफललाई कोही माइकलाले अस्ति नै बानेश्वरमा पनि अब म हात्ती बाघ हिँड्दाखेरि भुसिया कुकुरहरू गरेर चाहिँ युवराज सफललाई चाहिँ छोप्न आएका हुन्। अनि छामछाम छुमछुम गरेर केही नाप्न सकेनन्। अनि उहाँ टेकुमा पनि घन्टो भक्तहरूले गरेर चाहिँ भुसिया कुकुरहरू भोक्दै युवराज सफललाई सुमसुम्याउन आएका थिए। यिनले केही पनि गर्न सकेनन्। यदि युवराज सफललाई छोयो भने मात्रै त्यो मऱ्यो भने त्यसको जिम्मा युवराज सफलले लिँदैन। ल, कसको दम छ, को सक्छ, आइज हुन्छ, लड्न भिड्न आइज, युवराज सफल लड्न
अनि अस्ति खोइ मलाई पनि लागिरहेको थियो युवराज दाई त के अरे रमेश लेखकसँग भएको फोटो भाइरल भइरहेको थियो तपाईँको टिकटकमा।
होइन। अनि देशको गृहमन्त्रीसँग फोटो, अनि सहकारी ठगसँग मेरो फोटो हुन्छ, दुईटा पासपोर्ट बोक्नेसँग मेरो फोटो हुन्छ, दुईटा नागरिकता बोक्नेसँग मेरो फोटो हुन्छ। जसको घरबाट ड्राइभर खसेर मरेको छ त्यस्ता आरोपित मान्छेहरूको घरमा, अनि जसको सहकर्मीले चाहिँ उसको नाम लिएर मरेको छ, अनि त्यस्ता फटाहरूसँग मेरो फोटो हुन्छ? नेताको फोटो नेतासँग हुन्छ नि त, प्रचण्डसँग पनि फोटो छ, देउवासँग फोटो छ, माधव नेपालसँग फोटो छ। दम भएको मान्छे हो युवराज सफल। युवराज सफल पोलिटिसियन हो नि। पोलिटिसियनसँग चाहिँ फोटो हुँदाखेरि घन्टेहरूलाई के को आपत्ति? चोर फटा बलात्कारीसँग फोटो खिच्नुपर्ने मैले? नेता हो नेता युवराज सफल। घन्टेहरूलाई परास्त गरिदिने मान्छे युवराज सफल भने के सोचेछ भाइ तिमीले यार? युवराज सफल भनेको डन हो नि नेपालको यार। कोही माइकल छ छु नि, ल छोएर देखाउ त ल, दम छ कसैको?
अझै हेर्न बाँकी छ। नाम मात्रै युवराज सफल राख्नु छ, सफल हुनु पर्यो है बुढा।
युवराज सफल भनेको डन हो नेपालको, केही भन्नु छ ल? हामी गल्ती पनि गर्दैनौँ, गल्ती गर्नेलाई छोड्दैनौँ। बाउ नै होस् न, खाल्डो भनेर पुरिन्छ यार, अरूको के कुरा यार। अब साइनोको कुरा गर्ने त मेरो भिनाजु पर्छ रवि लामिछाने। अब भिनाजु भनेर छोड्नु भयो त। अब मेरो दिदी लग्यो, पौडेलको छोरी बिहा गरे आऊ, तर हामी छोड्दैनौँ। ज्वाइँलाई मुद्दा हालिदिने मान्छे म, भिनाजुलाई मुद्दा हालेर चाहिँ अब हिरासतमा पुर्याइदिइसक्यो युवराज सफलले। यस्ता माइकलाल अलिक ठुलो कुरा गरेर हुन्छ युवराज सफलसँग? कानुन बुझ्नु पर्दैन, कानुन पढ्नु पर्दैन, जे पनि बोलिदिने, झोला बोकेर हिँड्दिने, ठगेर हिँड्दिने, अनि करोडौँ रुपियाँ आयो मलाई थाहा छैन भन्ने। जीवी राईले ल्याएको, चोरेर ल्याएको कुखुरा, ठगेर ल्याएको कुखुरा रवि लामिछानेले खाइदियो। अब हेर्नुहोस्, भातलाङ भुत्लाङ पारेर कुखुरा खाएपछि कुखुरा तिर्नु पर्दैन? मासु किन घिचेको त अनि? जनताको खुन पसिनाबाट ल्याएको पैसा अनि 5 लाख 6 लाख सहकारीबाट पैसा खाने तलब, कहाँबाट आयो पैसा चाहिँ? कान्तिपुरदेखिका मान्छे पत्रकारलाई लगेर चाहिँ रवि लामिछाने र जीवी राईले, जीवी राई म छु, म नम्बर 1 टिभी बनाउँछु भनेर बोराका बोरा पैसा ल्याउन लाएर चेक काटेर धम्छ। अनि घन्टे ग्याङ के भन्छ, ए भाइ अनि एमडीले चाहिँ चेक नकाटेर घाँस काट्छ भन्छ। ए भाइ घाँस काटे भए त जेल गइँदैन नि त, मालिक गाईले दुध दिन्थ्यो। त्यो चेक काटेर त फन्दा पर्यो त भाइहरू। 2.5 लाख तलब कहाँबाट आउँछ? के अरे 5 लाख तलब कहाँबाट आउँछ? जनता ठगेर लुटेर ल्याएको पैसाले तलब खाने, अनि सहकारी ठगेको मलाई थाहा छैन भन्ने, मलाई थाहा छैन। एउटा बलात्कारीले मैले बलात्कार गरे होइन भन्दै मुम्किन सक्छ? बलात्कारी हो त्यस्तै। अब सहकारी ठगीमा संलग्न मान्छे हो, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लागेको छ, उनलाई कसैले पनि रोक्नेवाला छैन। यति कुरा हो। उनी सक्यो, अब उनको राजनीति पनि सक्यो। युवराज सफल माइकलाल हुँदासम्म घन्टो भक्तको चाहिँ निद हराम हुन्छ। ल कसैले छोएर देखाओस्, यो सक्यो।
अनि अब भनेपछि राजसपाले अब केही गर्न सक्दैन, अगाडि बढेन, 84 मिसन 84 पुगेन।
रासोपा भन्ने पार्टी घन्टे अपराधी ग्याङ हो, त्यो घन्टे अपराधी ग्याङ हो क्या। घन्टा हल्लाउँछ नि यिनीहरू, टाङ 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 tin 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 tin, घन्टीको आलो सालो झरो। अब के गर्ने, घन्टी अब फुटाएर यो आफूले टुक्रा बोकेर हिँड्छन् यिनीहरू। यी घन्टेहरू सक्यो, यी घन्टेले केही पनि गर्नेवाला छैन। यो घन्टे अपराधी ग्याङको नाइकीहरूको सङ्गठन हो क्या।
लोकतन्त्र बस गाइस सबैले ट्यापिङ गर्दै गरौँ है
कोही विदेशी ज्वाइँ, कोही विदेशी बुहारीहरू, सुमनाहरूको बिहे भएर विदेश गएको होइन। यी घन्टे ग्याङहरू चाहिँ नेपालमा सांसद मन्त्री बन्न पाइन्छ। चोरी मगलेले चाहिँ विदेशी नागरिक बिहे गरेको छ, श्रीमती अमेरिकातिर कता छ, अनि यहाँ आएर चाहिँ सांसद मन्त्री हुन मिल्छ। यी घन्टे ग्याङहरू छ, सबैसँग पासपोर्ट छ, हेर्नुहोस्, सबैले चाहिँ डबल पासपोर्ट बोकेर हिँडेका छन् यिनीहरूले। यस्ता घन्टे अपराधी ग्याङहरू बिस्तारै सकिन्छन् यिनीहरू, हेर्नुहोस्। यस्ता घन्टे ग्याङहरूलाई सखा पार्नुपर्छ। ल साथीहरू, जति गाली गर्छन् त्यति माया गर्नुहोस् त। झोलेहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ, झोलेहरूलाई पत्ता साफ गर्नुपर्छ साथीहरू।
गाइस, हाम्रो नि सबैले ट्याप ट्याप गरौँ त गाइस सबैले।
झोलेहरूले फैलाएर हुन्छ युवराज सफलसँग। माइकल आलोमा the busy thank you B, thank you B, तपाईँलाई thank you so much. ल जिताएर देखाइदिनुहोस्। यो उहाँ मेरो साथी हो, तल रहेकाहरूलाई चाहिँ हामीले चाहिँ यिनलाई इग्नोर गर्नुपर्छ, यी फटाहरूलाई हामीले सिद्ध्याउनुपर्छ। ल हेर्नुहोस्, तल आएका जति पनि घाँसपातहरू छन् नि, यी घाँसपातहरूलाई हामीले चाहिँ सिद्ध्याउनुपर्छ। ठगहरूको पक्षमा बोल्न मिल्छ?
युवराज सफल ठगहरूको पक्षमा बोल्दैन, दलालहरूको पक्षमा बोल्दैन, चोरहरूको पक्षमा बोल्दैन। कुखुरा ल्याएर खाएपछि पैसा तिर्नु पर्दैन। कुखुरा कसको, त्यो मान्छे आयो त मेरो कुखुरा हरायो भनेर कुरो बुझ्दाखेरि जीवी राईले कुखुरा ल्याएर छ, जीवी राईले कुखुरा ल्याएर रवि लामिछानेलाई दिएर छ। अनि कुखुरा काटेर खाने, कुखुराको मासु बाँड्ने जिम्मा रविको रहेछ, अनि त्यो पैसा तिर्नु पर्दैन। कुरा त्यति हो त, क्लियर कट छ त नि, अरू दायाँ बायाँ कुरै छैन। दर्शनजी thank you so much है, हाम्रो कुरा क्लियर छ। मानौ युवराज सफलले 1 केजी सुन तिम्रो लुट्यो मैले, मानौ त्यो लगेर गर्लफ्रेन्डलाई लगेर गहना बनाइदिएँ, बुढीलाई बनाइदिएँ, आमालाई, दाजुभाइलाई दिएँ। अनि त्यहाँ गएर सोधेँ यो सुन कसले ल्याएको भन्दा युवराज सफलले ल्याएको हो भने म त चोर भएँ नि त। मैले चोरेर ल्याएको सुन अरूले प्रयोग गरे भनेपछि मलाई त पक्राउ गरि नै हाल्छ, चोर भइहालेँ म, मुख्य चोर भएँ। अनि मेरो मान्छेले पनि लाएपछि अनि ल भाइ तँलाई उन्मुक्ति भन्छ त। चोरीको सामान प्रयोग गर्न पनि अपराध हो, ठगीको सामान उपयोग गर्न पनि अपराध हो। त्यही भएर रवि भने ठगी खाने कुनै पनि हालतमा तपाईँको चाहिँ निस्किने अवस्था छैन। ऊ पूर्वपक्षमा जान्छ, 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 उच्चबाट जान्छ, जिल्लाबाट जान्छ।
भनेपछि रातो भाले कहाँबाट आएछ भन्ने कुरा थाहा छ।
त्यो भाले कहाँबाट आयो भन्ने कुरा रविलाई थाहा छ, उसले ल्यायो, मलाई भाले मासु खान पायो चाहियो भने उसैले हो। जीवीको चाहिँ शरीर प्रयोग भयो, रविको दिमाग प्रयोग भयो। अनि योजना र भौतिक शरीर, योजना र बल दुईटा कुराले संसारमा कार्य सम्पादन हुने गर्छ। रवि लामिछानेले के भनेको छ भने
अनि जीवी चाहिँ कहाँ छ त? अनि त्यो भाले ल्याउने मान्छेलाई पनि ल्याउनु पर्यो नि त। त्यसो भए त क्राप झ्याप
जीवी राई मलेसिया आउँछन्, रवि लामिछाने पूर्वपक्षमा गएपछि जीवी राईले आत्मसमर्पण गर्छन्, पैसा पनि तिर्छन्, जेल पनि जान्छन्, आउँछन्।
आउँछन्
सरकारसँग कुरा भइरहेछ, पुलिससँग जीवीको कुरा भइरहेछ, उनी फरार छैनन्, आउँछन्, आउनुपर्छ, ठगिया पैसा तिर्नुपर्छ, जेल पनि जानुपर्छ।
भने हो नि त। अब भागेर जाने नि कहानी नै हो र, आउनु त आइहाल्छ नि, तर पनि यसो कन्याप झ्याप पारेर ल्याएर।
उनको पासपोर्टै बदर भइसक्यो, पासपोर्ट खारेज भइसक्यो जीवी राई भन्ने मान्छेको चाहिँ। अनि तँ पैसा ल्या, तँलाई म चाहिँ के अरे नम्बर 1 टिभी बनाइदिन्छ भन्ने लामिछाने होइन।
अस्ति सुनेको थिएँ।
अनि त्यस्तो मान्छेले योजना बनाएर ठग्न पाइन्छ त? को ठगीमा पर्यो यहाँ त? जीवी राईलाई ठगा देखिन्छ रवि लामिछानेले। तैँले यति पैसा ल्याएछ भने तँलाई म चाहिँ पुरै टिभी खोलिदिन्छु भनेको थियो, त्यही लोभमा परेर लगानी गरी जनता पैसा डुब्यो। यो त दुनियाँलाई थाहा छ नि। अनि दलालहरूले भनेर हुन्छ, ए जाऊ भाइ मुद्दा हाल्न जाऊ, युवराज सफल अदालतभन्दा माथि हो, जा घन्टे ग्याङ कहाँ गएर मुद्दा हाल्छस्, कुन अदालतमा गएर मुद्दा हाल्छस्, जा, हामी लड्न तयार छौँ। ल प्रधान न्यायाधीश कहाँ गएर हाल्छस् कि, राष्ट्रपति कहाँ गएर हाल्छस् कि, गृहमन्त्री कहाँ हाल्छस् कि, प्रधानमन्त्री कहाँ उजुरी गर्छस् कि, सेना प्रमुखलाई गएर भन्छस् कि युवराज सफल वान म्यान आर्मी एक्लै गएर लड्छ, कोही भक्ते सक्ते रक्ते हामीलाई चाहिँदैन, हामी कुनै भिड लिएर हिँडेका छैनौँ, हामी कोही दलाल लिएर, हामी कोही लिएर हिँडेका छैनौँ, हामी लिएर जाँदैनौँ, एक्लै।
लैजानु सबले ट्यापिङ गरेको।
युवराज सफल भनेको वान म्यान आर्मी हो। वान म्यान आर्मीसँग कोही माइकलालले चाहिँ नलडे हुन्छ, नभिडे हुन्छ, जो भिड्न आउँछ त्यो सिद्धिन्छ।
फेरि भन्दैछु नि, पुण्य गौतमलाई जस्तो पछाडिबाट रडले हाल्ला, अगाडि पछाडि लिएर हिँड्नुहोस्।
युवराज सफल गोली खान तयार छ भाइ। यदि युवराज सफललाई छुँदा कोही मऱ्यो भने म जिम्मा लिन्न, फेरि खोत्रुकै भयो भने म जिम्मा लिन्न, ल यति कुरा हो। त्यसको
तपाईँसँग त्यत्रो हिम्मत छ कुत्रुकै पार्ने?
ए छोएर हेरौँ न यहाँ घन्टे ग्याङले कतिखेर कहाँबाट के निस्केर कहाँ लाग्छ भन्ने कुरो त त्यतिखेर थाहा हुन्छ। अनि फेरि हेरौँ त ल, युवराज सफलले अस्ति नै त त्यतिकै भुसिया कुकुरहरू हात्तीलाई छुन आयो भने केही नगरे हो। वास्तविक हामीले पनि लड्न परोस् त, भिड्न परोस् त ल, कसरी भिड्नु पर्दो रहेछ, कहाँ कहाँ के के प्रयोग गर्नुपर्छ हामी गर्नुपर्ने हो, जनयुद्धको घोषणा गर्नुपर्ने हो घन्टे ग्याङसँग, जनयुद्धको घोषणा गर्नुपर्छ। माओवादीले हिजो काङ्ग्रेसहरूलाई चाहिँ काट्दै मार्दै गरे जस्तो मारेर हिँड्नुपर्ने हो घन्टे ग्याङलाई, त्यो अवस्थामा पुर्याउन खोज्यो देशलाई। दुर्भाग्य। त्यही भएर आफ्नो काम गरेर खाऊ, आफ्नो राजनीति गरेर दलालहरू हो। युवराज सफलसँग दुश्मनी गर्ने कोसिस गर्यो भने त्यो सिद्धियो, त्यति कुरा हो। युवराज सफल भनेको माइकलाल हो, डन हो, डन। ल कोही माइकलालको दम त छुने टिकटकमा आएर जसले लेख्न सक्छ नि।
एकछिन पुण्यलाई पनि जोडौँ त, पुण्यलाई
पुण्यजी अब अहिले कता हुनुहुन्छ कोनि?
एकछिन यहाँनिर म हेर्छु।
ल सबैजना साथीहरू आइदिनुहोस्, तपाईँहरू आएर मेरो गीतको म्युजिक भिडियो हेरिदिनु होला है, टिकटकमा राखेको छु, सबैजना साथीहरूले चाहिँ त्यसलाई माया गरिदिनु होला है। ल है साथीहरू सबैलाई माया गरिदिनु होला, सबैजना साथीहरूलाई माया गरिदिनु होला।
छैन क्या पुण्य लाइनमा छैन क्या?
घन्टेहरूको गालीले मलाई केही पनि हुँदैन, घन्टे ठगहरूको गालीले केही पनि हुँदैन। यस्ता गाली भनेको आशीर्वाद हो। तिमीले फ्रीमा गाली गर्दैछौ, आशीर्वाद दिइरहेको छौ, एक दुई रुपियाँ पनि पैसा दिन सकेको छैन तिमीहरूलाई। घन्टे ग्याङहरूले मलाई माया गरे हो।
होइन यो मान्छे अब खुसु खुसु गर्छ, जे गर्छ सबै कुरा पुर्याउँछ। खोइ अब म त केही भन्दिनँ गाइस, अब होइन राम्रो छ, अब यस्तै छ। अब
मैले अस्ति भनेको थिएँ, मैले अस्ति निस्किन्छ भनेको थिएँ, रवि लामिछानेलाई चाहिँ दारी सारी मिलाउन म नुहाइ धुवाइ गर्नको लागि उसलाई चाहिँ म्यादी रूपमा छोड्या हो, एक दुई दिनपछि लगेर भित्र हाल्छ भाइ भनेको थिएँ मैले। हाल्यो कि हालेन?
युवराज सफलले चाहिँ त्यो न्यायाधीशका विरुद्ध उजुरी हालेपछि अहिले कस्ता कस्ता कुरा आइ, गोप्य कुरा आइसक्यो अहिले। ल हेर्नुहोस्, जहाँ जसलाई युवराज सफलले छोयो त्यो सक्यो। वामदेव गौतमलाई होइन युवराज सफलले कारवाही गरे, रवि लामिछाने भन्दा अगाडि वामदेव गौतमलाई चाहिँ 4 दिनमा चाहिँ पार्टीबाट आउट गर्ने मान्छे युवराज सफल। प्रचण्डदेखि लिएर ओलीसम्मलाई कारवाही गर्ने दम भएको मान्छे हो। नेकपामा हिजो मलाई राखे भएदेखि ओली र प्रचण्डलाई नि दुइटैलाई कारवाही गर्न सक्ने औकात थियो मेरो। धन्न डराएर मलाई राखेन भनौँ न, बचे भनौँ न। म नेकपाको केन्द्रीय सदस्य भए त्यो बेलामा प्रचण्ड र ओली दुइटैलाई कारवाही हानिदिन्थेँ मैले। दम भएको मान्छे युवराज सफल भनेको, इतिहास रचेर आएको मान्छे युवराज सफल भनेको यार। हामी इतिहास पढ्न आएको होइन भाइ, हामी इतिहास लेख्न आएको हो। तिमीहरूले त मैले लेखेको इतिहास पढ्ने हो भाइ, युवराज सफल इतिहास रच्न आएको हो, पढ्न आएको होइन, बुझ्यौ? त्यसैले औकातमा बस्ने गर, हैसियतमा बस्ने गर। ल, युवराज सफल भनेको के हो भन्ने कुरा तिमीहरूले बुझ्दै गर्छौ भाइ। खोज न युवराज सफल कहाँबाट परिचालित हो, कसले लगाएको खोज, अनि काण्ड बनाऊ, 1-2 घन्टाको भिडियो बनाऊ, प्रमाण ल्याऊ, कसले कति पैसा दियो, कसले परिचालन गर्यो, सबै डिटेल ल्याऊ। अनि खुल्ला मञ्चमा गएर चाहिँ दसौँ हजार लाखौँ मान्छे कहाँ लग, देशैभरि कन्सर्ट चलाऊ, विदेशमा गएर पनि त्यो भिडियो देखाऊ, अनि देशको ऋण तिर न भाइ। युवराज सफलको कमजोरी छ भने प्रमाण ल्याऊ, युवराज सफललाई जेलमा हाल्छौ कि के गर्छौ? म जेल जान तयार छु। घन्टे ग्याङको जस्तो कसैको खुट्टा ढोग्ने युवराज सफल तयार छैन। म कमेन्ट।